ओ।
यो पनि वडा।
सो हेलो अनि गुड मर्निङ गाइज, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा नयाँ एपिसोडमा है। अहिले चाहिँ म बिहान बिहान उठ्ने बित्तिकै बेसार लिन जाँदैछु। आज शनिबारको पनि दिन भयो, आनन्दले घरमा सबैजना मम्मी बाबा भएको दिन ट्याक्क लाएर है बिहान बिहान खाना पकाउन थाले, बेसारै सकेर रहेछ होइन। त्यसैले म चाहिँ बेसार किन्न गइरहेको छु अगाडि पसलमा होइन। अब त्यहाँ अगाडि जाउँ। राजा भाइ पढ्न आउँछु भोलि आइतबार इक्जाममा भन्थ्यो, हुन भन्दै आइसक्यो। राजा म त हिरो हो क्या हो, यो हेलमेट सेलमेट, ए हेलमेट सेलमेट छैन, यस्तो स्टाइलमा हिँडेर त कसरी हुन्छ यो। अब यो आइसक्यो, तिमी बस र म आइहाल्छ बेसार किनेर। ए, के हो यो? नहेरिकन हिँडेर टोकिदिनु यार, गङ्गटो यार। ओ राजा, समाउनेलाई। ओइ, समाउन थालेँ, समाउन थालेँ। टोका नि त। त्यत्रो बुक समाउँछ भने एउटा पान्नाले देऊ न। मान्छेले गङ्गटो खान्छ है। तिमीले खाएछौ गङ्गटो? के खाएर यसलाई खान्छौ? छोडो, छोडो। छोडो, छोडो, जानु। जो भिजो। छोड्दो भने। छोड्दो भने यार। ल, अहिले चाहिँ म जान्छु, बेसार लिएर आउँछु अनि भेटौँ हजुरहरूलाई। बेसार सेसार पनि लिएर आइसक्यो। अब राजा हेमन्तको के हो यहाँ इक्जाम भनेर पढ्न आएर के पढ्ने खासमा? बोल न, कस्तो आजकल अलिक भाउ खाने भएर राजा हेमन्त सबैले चिन्यो भनेर हल्का अहिलेदेखि नै एटिट्युड इगो आइसकेको छ यो मान्छेमा। हो के के हो? सो साथीहरू, आज शनिबारको दिन है, फाइनली समय पनि 4 बजिसकेको छ। अब चाहिँ यसो एकछिन नुहाइ धुवाइ पनि गरौँ है। पुरै यस्तो भइआयो है, पुरै गर्मी हेटौँडा त 2-4 दिन काठमाडौँ बसेर आएर होला है, हेटौँडा व्यापक गर्मी लाग्न थालेको छ है। 4 बजिसक्यो, आज शनिबारको दिन भएर नि हो। अब चाहिँ फाइनली साथीहरू होइन, नुहाइ धुवाइ गरेपछि भेटौँ तपाईँहरूलाई। टाइम भयो तपाईँहरूले देख्न सक्नुहुन्छ, 4 बज्न 5 मिनट बाँकी छ, नुहाइ धुवाइ गरौँ। माथि ऊ के हो, ग्यास के गर्ने हो, ग्यास ल्याउने भन्नुभएको अहिले ल्याउने हो भनौँ न, अब स्कुटर लिएर जान्छु कि नुहाइ धुवाइ गरेर हो? स्कुटर लिएर जानु पऱ्यो कि नुहाइ धुवाइ गरेर खेल्नलाई? क्याम्पा डाँडा? अह? यो के गरेर यो झ्याल पनि भाँगेर राखेको किन? के साँप साँप छिर्यो भने? रमाइलो छ होला है। के गर्ने भन्नु, ग्यासको कुरा के गर्ने भन्नु त? के कतिखेर म 9 सय गइहालेँ लिन? स्योर हो नि? कि चाहिँदैन, त्यो गाडाबाट आइहाल्छ नि के ग्यास त। ल्याउनु नि त। के के हो भन्नु न, के गर्ने हो? ल अब चाहिँ साथीहरू है, अब ग्यास पनि अहिले लिन जानुपर्ने हो कि माथि ग्यास पनि सकेको कुरा आएको थियो, अनि त्यसकै कारणले ग्यास पनि लिन जानु थियो। अब के हुन्छ कस्तो हुन्छ चाहिँ तपाईँहरूलाई म नुहाएर आएपछि भेटौँ है। अब सिधै अर्को भिडियो नुहाएर आएपछि। सो फाइनल्ली है, नुहाइ धुवाइ गरेर नि आइसकेको छु। अब चाहिँ खेल्न जान्छु होला, के के हुन्छ है तपाईँहरूलाई। त्योभन्दा अगाडि म माछा देखाउँछु घरमाथि। आज हामीले बेलुका खान्छौँ माछा, किनभने व्यापक छ माछा। हेर्नु है, कोही के हो, नुहाइसित गोरो गोरो नि देखायो कि के हो मलाई। ल माछा देखाउँछु तपाईँहरूलाई म। ल यहाँ हेर्नु है माछा, माछा खै कता हो? यहाँ माछा व्यापक ठुल्ठुलो। ओइ, के कसरी हो यो? के भयो, के के भयो त यार, भत्क्यो के हो साथीहरू, के भयो, के भयो त यार, फ्याटेर आयो। ए, निक्लिने रहेछ यो। माछा देख्न सक्नुहुन्छ, व्यापक ठुल्ठुलो माछाहरू छन् है। आधी आधी मुक्से रहेछ यो। हाम्रो पनि कुद्दै आउला नि, ड्याङ्ग गएर के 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 न भनेर आउला नि कुद्दै।
तपाईँ के गरेर झिक्या त यो?
झऱ्यो अनि त्यही भएर निकाल्यो नि, के भयो भने यही भयो। हाल्नु गएर हाल्यो, आउँछ नि।
अनि यो यहाँबाट त किन त्यस्तो त निकाल्नु पर्छ?
मैले निकालेँ, फुत्तै त आयो अनि। हाल्नु त।
निकाल्नु गरेर पर्छ त।
हाल्न आउँछ हजुरलाई कि मिल्दैन हाल्न?
अहिले आएसम्म निक्लेको रेट थाहा छैन मलाई। अनेक थरी भिडियो बनाएर नहाले नि यसरी।
किन हाले त हाल्नु परिहाल्यो नि। हालिन्छ यो?
के थाहा मलाई यो?
हालिन्छ, हालिन्छ, स्योर हो खै।
माथि उचाल। होइन, हाल्नु त हाल्नेलाई यसरी त अहिलेसम्म निकालेको नि।
एउटा फ्याट्टै झऱ्यो भने के गर्ने त, मैले झारे हो र?
कसरी हाल्छ त है?
ल्याउँदै हजुर, भिडियो देखाउँदा म हाल्छु। आएन त।
यो यता हो, उता हो।
उता हो क्या यो? हाले उल्टो नि हालिन्छ हो, अब चाहिँ हालिहालिन्छ। माथिबाट लानु न। ल माथि हो, ल अलि माथिबाट के? टपबाट हो, त्यहाँबाट ल, हाले, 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 गयो। गएन।
यत्तिकै आत्तिएर।
अहिलेसम्म झिकेको थिइनँ मैले त।
मैले पनि झिकाएको थिइनँ, झरिहाल्यो भ्याट्टै। अनि धुवा हो माछा।
धोएर आयो नि त।
बनाइहालौँ न, कसरी बनाउने?
कस्तो नभन्छु।
यहाँ चाहिँ अब फाइनली मेरो कोठा सफा सरसफाइ हुने कार्यक्रम हुँदै रहेछ। ए मै सफा गर्नु कहाँ है त? हँ, अझ घाम पनि रह्यो नि त नि। म हेर्नु साथीहरू, क्रिकेट खेल्न जान्छ भनेर बसेको, घाम छ नजा भनेर यहाँ झुलाएर राखेको छन् यहाँनिर।
मकै नहुने चाहिँ के पार्छ त?
जाउँ कि नभन्नु चाँडो?
यस्तो घाममा जाने होइन।
कहिले जाने त? 5 बजिसक्यो यार।
शीतल शीतल हो। के जानै पर्ने त पर्दैन त, किन जानु पर्छ?
किन नपर्ने हो र? ओ के हो, मकवानपुर जिल्ला खेलकुद विकास समिति यो सफा गर्दा गर्दा यहाँ हेर्नु न के के हो के के हो। यहाँ मैले के भेटेँ, मकवानपुर जिल्ला खेलकुद विकास समिति हेटौँडा मकवानपुर खेलकुद तथा व्यापार महोत्सव 80 प्रधानमन्त्री कप जिल्ला छनौट प्रतियोगिता निश्चल क्रिकेट। अरे लभली छ है। बाहिर तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, अब चाहिँ घाम पनि कम भइसकेको छ, त्यसैले अब म चाहिँ क्रिकेट खेल्न जानुपर्ने हुन्छ। केटाहरू 3:30 बजीदेखि खेल्न थालेको आज शनिबार भनेर, म चाहिँ यहाँ जाँदैछु 5 बजी, भनेपछि 1.5 घन्टापछि। के थाहा अब गेमको बिचमा पुग्यो भने खेलाउँदैनन् केटाहरूले। अब हेरौँ के कस्तो लक भाग्यले के भन्छ भन्ने कुरा हो। अनि मैले एउटा कुरा अर्को के बुझ्न सकेँ भन्दाखेरि इन्डियातिर म हेर्छु भ्लगरहरूको मिलियन्स मिलियन्स भ्यू जान्छ होइन, अनि हाम्रो नेपालतिर चाहिँ किन जाँदैन, किन भ्यू आउँदैन भन्ने कुरा हो। के कुरामा सुधार गऱ्यो भने भ्यू आउने हो, कस्तो हो चाहिँ कमेन्टमा मलाई बताइदिनु होला प्लिज होइन। अब एनिवेज त्यहाँ जानु पऱ्यो। यो भिन्डी फेरि भिन्डी खाना वाक्क भएको थिएँ, यो भिन्डी सकेला कि भनेर फेरि फलाउनु थालिसक्यो यार। यहाँ हाम्रो घर चाहिँ उखुको बोट छ, यो उखु यो गुलियो चाहिँ छैन तर जे होस् उखु चाहिँ छ। अब यहाँबाट निक्लौँ। यो गेटको लगाएको पारा हेर्नु नि के गरेर लगायो, यसलाई यसरी लगाउनु नि। फाइनली म चाहिँ आइसकेको छु ग्राउन्डमा है। आज शनिबारको दिन भएर होला यहाँ ग्राउन्ड चाहिँ यत्रो मान्छे चाहिँ लो छन् यहाँ है, यता यत्रो मान्छे छन् यहाँनिर होइन, त्यहाँ पछाडि उहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ हेर्नु यहाँ है कति मान्छेको पुरै भिड, पुरै भिडन्तै भिडन्त छ यहाँ। अब कति ओभर के भयो, खेल्न त पाइँदैन, अब बस्नै पर्ने हुन्छ होइन, त्यसैले एकछिन बसौँ। यहाँ मान्छेको त पुरै प्याक प्याक भिडमा बाढ छ। रोसिस भाइ फेरि बलिङ गरेर व्यापक के गरे हो, ऊ फेरि मैले के क्याच गरिदिएँ। के हो भाइ, कति ओभर हो? फर्स्ट इनिङ हो, सेकेन्ड इनिङ हो यो?
यो सेकेन्ड इनिङ हो।
कति टाइड हो?
102।
कति ओभर भयो?
7 8 8 9 होला।
ल अभिषेक आम्मा, यसको त बलिङ देखाउनै पर्छ। फेरि एक्साइटेड हुन्छ यो बलिङ यसको आएकै होइन रहेछ। हाम्रो यहाँ सर पनि आउनु भएको, राहुल सर है। हेलो दाइ, चस्मा तपाईँको चस्मा किन खोले?
हेलो हेलो हेलो।
तपाईँ चस्मा लगाएर बस्नु भएको छ के हो?
चस्मा यस्तो हो, यो घाम छ यस्तो होइन, अनि त्यही भएर आउने जाने भइरहेको छ कि घाम, अनि त्यही भएर पलाएरै चस्मा लाएर खेल्दाखेरि चाहिँ अलिकति घामबाट प्रोटेक्सन हुन्छ भनेर हो कि।
कस्तो दाइ? घाम त छैन दाइ, अहिले गइसक्यो तर फेरि। भर्खर गयो, भर्खर गयो मैले के भयो अनि? के तपाईँ आउट भइसक्नुभयो
आउट भयो यार, यो खतरा स्विङ गरिरहेको थियो केटाले, अनि बाहिरपट्टिको बल चेज गरेर यता अफमा छक्का हान्छु भनेको, यता जमिनले क्याच गरिदिइरहेको, अरू बेला क्याच छोड्ने जमिनले मेरो क्याच च्याप्पै समाइदिइरहेको।
र? कति टाइट? 102को टाइट हो अरे नि त। को केटा दाइ?
मेरो हिजो त्यो कभर्समा त्यस्तो हाने बल समाइदियो।
अनि
मेरो बलमा हो क्या फेरि? मेरो बलमा हो क्या समाते उता माथि?
होला होला, खै के याद छैन, हिजोको हिजो सिद्धियो।
हो दाइ, हो सेकेन्ड गेममा हो।
के भने अरे?
बलिङ खतरा फाल्छु म आज।
अस्ति पिँढी मोटरले त जिताएको बोल्टोले।
बोलले युनियनलाई
हो। होइन, त्यो त्यहाँ कुन लिग चलिरहेको हो दुबई लिग।
कुद्यो कुद्यो कुद्यो।
दुई भएन, दुई दुई दुई।
एक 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 एक। बाबा भयो भयो। फेरि अर्को नि, अर्को नि, अर्को नि। अन्डा दायो कुद्यो।
हिजोको जस्तै आजको मौसम पनि हेर्न सक्छौँ हामी, एकदम नै बेहतरिन मौसम होइन। सो आज पनि निश्चल खतिवडा आफ्नो प्रदर्शन देखाइरहेका छन्, आज एकदम लास्टसम्म टिकिरहेका छन्। यो सेभेन्थ ओभरको फिफ्थ बल। ओके है त, रेडी। राम्रो। आज चाहिँ एकदम धेरै पछि निश्चल खतिवडा चाहिँ होइन आफ्नो बेस्ट ब्याटिङ देखाइरहेका छन्। आज मौसम पनि एकदम दामी भएकोले हामी एकदम चाँडै खेलिरहेका थियौँ, घाम पनि हल्का छैन अहिले। अर्को ओभरको बल। त्यसै गरी सेकेन्ड लास्ट ओभर पनि समाप्त भइसकेको छ। लास्ट ओभर, सो निश्चल खतिवडा ब्याटिङमा जाँदै यसमा के गर्छ Nishchal Khatiwada? Shot! What a shot and it's a big hit by Nishchal Khatiwada. What a six! यो पनि what a shot यार, 90 डिग्री त भन्न मिल्दैन तर what a shot, big hit.
2 बल 2 छक्का, what a shot. एकदमै प्रेसर हाई छ यहाँ बलिङ टिमको लागि। हाम्रो त एकदम रन पुगिसकेको छ। यो राम्रो shot, 6, it's a 6। तिनवटा छक्का, तिनवटा छक्का एउटै ओभरमा। निश्चल खतिवडा लास्ट बल हेर्न बाँकी नै छ। निश्चल खतिवडाले 93 हानिसकेका छन्, सायद तपाईँको 50 पनि पुग्यो होला।
ओभर सक्यो।
दामी प्रेसर ह्यान्डल गरेर ल
यसरी खिच्न, यसरी कसरी हाल्ने मैले युट्युबमा?
यसरी हाल्नु न।
सो फाइनल्ली फर्स्ट इनिङ्स सकिसकेको छ है। अब हाम्रो चाहिँ 94को टार्गेट दिएको छौँ। केटाहरूले चेज हान्छन् त भन्ने कुरा हो, तर हान्न सक्छन् किनभने त्यो टिममा कुशल चालिसे छ है। कुशल चालिसे भने यही हो, यही हो कुशल चालिसे भने यो आउट भयो भने हामी जित्न सक्छौँ। आउट हो नि त अब त।
कहाँ हाने भाइ यार? ल
ओ आम्मा कत्रो हान्छ यो। तिम्रो टिम हो क्या? कहाँ हान्थ्यो त?
ओए भाइ उल्टो ब्याटले हान्यो क्या?
दामी एकदम big thank to Nishchal Khatiwada, एकदम रन एकदम धेरै Pleasure.
Thank you captain, thank you captain. साथीहरू पुरै पानी परेर है भागा भागको माहौल भयो। फर्स्ट हामीले गेम जितेको थियौँ ठ्याक्कै लाएर, अनि पानी पनि पऱ्यो। हेरौँ यहाँ पानी अहिले पनि परेर होइन, पुरै भिजेर आएको छु। त्यो लुगा हेरौँ अहिले भर्खर नुहाएर गएको, खुट्टा सुट्टा धुम, भित्र जाउँ अनि तपाईँलाई भेटौँला। साथीहरू घर आउँछ एक्ज्याक्ट टाइममा आइपुगेको छ है, न त हेर्नु यहाँ कत्रो पानी पऱ्यो हो। राम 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 राम, 5 मिनट ढिला भए त यत्रो पानीमा भिज्ने रहेछ यार। जे होस् अब चाहिँ माथितिर जाउँ, मम्मीहरूलाई भेटौँ, के कस्तो भइरहेको हेरौँ घरमा। कुरा के हुन्छ भन्दाखेरि मैले एउटा बोतल मुनि ल्याएर माथि नआएर मलाई सराप्ने, निराले तिन तिनवटा बोतल छ, त्यसलाई के किन किन भने
त्यस्तो मान्छे गर्ने सुतेर लान्छ भने त
पानी के के खाउँ त, माछा के गर्ने,
अब अलिक पकाउनु हो, पानी पऱ्यो बाहिर पकाउनु,
ग्यास लिन जाने कुरा, माछा लिन जाने कुरा, ए माछा ग्यास लिन जाने कुरा,
अब पानी पऱ्यो भोलि जाने।
अनि निरेको पाइन्टको त्यो
त्यो खोइ त्यो हाल्नु जाने त्यो अर्को एउटा त्यो दुईजनाको बेलमा एउटा मात्रै तातो छ, एउटाको खोइ त बेल
अब के थाहा त मेरो बेला त थाहा, मलाई मेरो बेला थाहा छैन, म कलेजमा कति भयो। साथीभाइहरू दिदीबहिनीहरू पनि है कसले हेर्नु भयो, 8:15 भइसक्यो। ल अब चाहिँ के गर्ने भने ग्यास बाहिर भने हो, तनाव भयो नि मलाई त त्यो चार्जरै बिग्रियो जस्तो छ।
किन
यो मोबाइलमा 10% चार्जै चार्ज भर्खर 25 भयो,
ल ल्या उठा त ग्यास,
के भयो यार। म यो बाहिर लिएर जाउँ साथीहरू, अनि तपाईँहरूलाई भेटौँला।
ग्यास तल
मासु चाहिँ त्यहाँ छ हाम्रो। आम्मा कति भारी हो। ग्यास पनि बाहिर ल्याइसकेँ है। अब माछा लिएर जाउँ। हट दामी मर मसला हालेर गरेर छन्। म यसलाई के गर्ने, फ्राई गर्ने झोला हालेर खाने भन्नु त? हाम्रो घर त माछा खाएपछि कसैलाई ठिक हुँदैन, किन लिएर आयो माछा? के गर्ने त मैले अब यहाँ? के पानी हो कि तेल हो यो? कति हाले त? ल खोइ त्यो कुराहरू छोडाउन, मुन्टाले ढोका लाएर हो नि।
अब म जाने हो।
गइहाल्यो गइहाल्यो ट्याक्क। यो माछाको टाउको चाहिँ नखाउनु, कसले खाने टाउको चाहिँ?
ओइ
एउटा पिस चाखेर आउनु।
यो एउटा चाहियो पकाउनु, यो बाहिरमा खाएर गइहाल्छौँ कि।
ल पहिला टाउको हाल्छु होइन।
टाउको नै के सुन, यो हालौँ न एउटा मात्र हालौँ कि, यो हालौँ न भने पहिला चाँडो भने एउटा मात्रै।
ओइ निश्चल अनि ल के ल एउटा मात्र किन हाल्यो भने यत्रो ठाउँ छ अनि
म पनि खाने हो।
अनि अन्त
के गरे आम्मा, हातमा लु खुट्टा भएर लागेन पुरै तेल।
पानी कसरी पोल्यो त्यतिको आउमा त राम आफूलाई जम्मै
खोइ त्यो मुखतिर लाएर जाला पोल्यो नि त मै भने कस्तो कुरा।
एकदम एकदमै हाउ भाउ नै फुल्यो त्यसले कति यत्रो यो भित्र गऱ्यो भने कस्तो हुन्छ भनेर
यहाँसम्म आइरहेको है तेल। माछा किन यस्तो हो?
अनि
म तेल पोखे हेर्नु त्यहाँ मुनितिर, तेल पोखे हेर्नु नि त्यहाँ, किन यस्तो पऱ्यो?
कस्तो पड्क्यो पड्क्यो
माछा चिसो हुने भएर हो क्या?
अनि त
कस्तो हाल्यो क्या हजुरले यार? आउने मान्छेको हलाइदिएछ छ, हामीले हाल्यो भने के हुन्छ होला झन्? कहाँबाट हाल्ने हामीले त? साथीहरू पुरै यो माछा है पुरै भुर्र उडेर यहाँ तनाव हेर्नु न, यहाँभरि तेलै तेल गरेर मम्मीको आयो नि हातभरि लायो है, मेरो नि यहाँनिर खुट्टाभरि।
कति धेरै तेल पोख्यो त्यहाँ त
यहाँ हेर्नु न तेल यहाँ कहाँ कहाँ कति झऱ्यो। हालौँ न हालौँ, मलाई नि हालौँ तेल, तेलले खान थालिसक्यो।
तेल
त्यो मैले भने पिसेले खाइदियो नि त है।
ए त्यो ऊ छ है के अरे कुन हाल्नु यो
हाल्नु न एउटा राम्रो पिस।
ला के भएको
लाइन गयो
फेरि यतापट्टि हाई भोल्टेज आयो के हो?
छैन छैन लाइन गयो।
सबै त तन्केर जम्मै झिकेछ नि।
जाल झिकेर के हो?
टिभी त हेरेर है कस्तो मासु नि यो?
ए 1 4 यो त्यो ल्यापटप चारपट्टि झिकेर लाइन आउँदाखेरि एकैचोटि हाई भोल्टेज। अलिक म्यारिनेसन अलिक पुग्यो जस्तो।
एउटा अर्को भाँडो ल्याएर यो हाल्न यो खै यता उज्यालै देखिए छैन त, मुखमा मात्र देखाएर के गर्ने हो?
हजुर देखाउँदा आफ्नै बदल्यो भने यो त मैले भिडियो मेरो भिडियोको लागि पो हुन्छ क्यामेरा
ल्याउन भित्रबाट एउटा भाँडो नि हाल्न डढी छ अब
डाक्नु।
एउटा थाल लिनु मान्छे सानो थाल त्यही गएको यो लाइन पनि।
काँडा हुँदो रहेछ नि त।
ठुल्ठुलो काँडा मात्र हो, सानो काँडा छैन।
पर्दैन कि अहिले बेलै भएको छैन कति बेलामा।
सो साथीहरू, आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन परिरह्यो भने please don't forget to do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।